Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर गोविन्द पोखरेलसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, अर्थविदको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, आफ्नो पेसा व्यवसाय पनि गरिराख्नु भएको छ, पार्टी राजनीति पनि गरिराख्नु भएको छ। काङ्ग्रेसभित्रको आन्तरिक राजनीति चाहिँ यति किचलोपूर्ण छ कि खासमा यसले उत्साह दिइराखेको छैन। धेरैजसो राजनीतिक पार्टीहरू जब विपक्षमा हुन्छन् त्यसपछि एक हुन्छन्, नमिलेकाहरू पनि मिल्छन्। तर काङ्ग्रेस यस्तो पार्टी अहिले भइरहेको छ, प्रमुख प्रतिपक्षी चाहिँ हो, कमजोर प्रमुख प्रतिपक्ष, त्यसपछि पनि यो फुट्ने दिनको साइत कुरेर बसिराखेको छ। दुईवटा पक्षले आफ्ना आफ्ना कार्यक्रमहरू घोषणा गरेका छन्, अर्को पक्षले पनि भेला भनेको छ, संस्थापन पक्षले महाधिवेशन भनिराखेको छ, क्रियाशील सदस्य अद्यावधिको कुरा, केन्द्रीय समिति हिजोको 14औं महाधिवेशनको समायोजनको कुरा, यस्ता केही मुद्दाहरू छन्। यो मुद्दाहरूमा कुरा मिलिराखेको छैन र धेरै मान्छेलाई अब काङ्ग्रेस फुट्दैछ भनेर आरामसँग, यस्तो पार्टी हो जुन पार्टीको बारेमा फुट्छ भन्ने कुराको बारेमा सामान्यतः चर्चा हुँदैन थियो। आज चोक चोकमा काङ्ग्रेस फुट्दैछ, काङ्ग्रेस फुट्छ, यो मरिगए मिल्दैन, यो खालको कुराहरू छन्। त यसको पछाडिको कारण के? यो फुट्दैछ कहिले, जुट्दैछ कसरी? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो चर्चा गर्दै गर्दा राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण पक्षको बारेमा पनि चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, यो काङ्ग्रेस फुट्दैछ भन्ने प्रश्न चाहिँ अहिले आम प्रश्न बनेको छ। कुनै ठुलो मतलब मान्छेले धेरै बेर नसोचिकन फुट्दैछ है, तपाईँहरू फुटिसक्नुभयो टाइपको क्या?
अब यो अहिले विशेष गरी यो सामाजिक सञ्जालको र अब केही मिडियामा जुन यो काङ्ग्रेसको विगत इतिहास, काङ्ग्रेसमा थुप्रै गुट उपगुट हुन्छन्, महाधिवेशनको अगाडि यस्ता गतिविधिहरू हुन्छन् भन्ने त्यो इतिहासलाई बिर्सेर अलिकति न्यारेटिभ यो फुट्छ भन्नेतिर लगिएको छ। यस्तो होइन हजुर।
मतलब तपाईँलाई फुट्दैछ भन्ने लागिरहेको छैन?
काङ्ग्रेस किनभने फुट्दैन, काङ्ग्रेस फुट्दैन, काङ्ग्रेस फुट्दैन। तर काङ्ग्रेस के हो भने
काङ्ग्रेस फुट्दैन चाहिँ कसरी ढुक्कले भन्नु
अहिले किनभने तपाईँ विगतका महाधिवेशनमा पनि हेरौँ, सबै महाधिवेशनमा उठ्ने महामन्त्रीदेखि उपसभापतिदेखि सभापतिसम्म उठ्ने मान्छेहरूका सम्पर्क कार्यालय हुन्थे, आफ्ना आफ्ना मिटिङ हुन्थे।
हुन्थ्यो?
14औं महाधिवेशनमा म आदरणीय नेता अर्जुन नरसिंह केसी, शेखर कोइराला, गुरु घिमिरे समेत होइन, केशव सिंह समेत डडेलधुरा गएर पनि भाषण गरियो होइन। जबकि हामीसँग जानुभएको आदरणीय नेताहरू चाहिँ कुनै पदाधिकारी हुनु, पूर्व पदाधिकारी अथवा केन्द्रीय सदस्य हुने, तर त्यहाँ भाषण गऱ्यौँ हामीले, किनभने त्यहाँ क्रियाशील सदस्यको नवीकरणमा यताउता गडबड भएको थियो। हेर्दाखेरि त काङ्ग्रेस फुट्ने जस्तो देखिन्थ्यो नि। अब त्यति बेला पपुलर शेखर कोइराला हुनुहुन्थ्यो, उहाँले देशैभरि प्यारल गतिविधि गर्नुभएको थियो होइन, हामी सँगै थियौँ होइन, हामीले सभापतिको कार्यशैलीलाई आलोचना गरेका थियौँ होइन, हामीलाई चित्त नबुझेका कुराहरू। त्यस कारणले यो कहिले धेरै कहिले थोरै। अब यसको मैले सुनेअनुसार अब हामीले हाम्रो प्राध्यापक राजेश गौतमका किताब पढ्यौँ भने काङ्ग्रेसको इतिहासको बारेमा, अब एउटा काङ्ग्रेसको कार्यालय कलकत्तामा सुवर्णजीले राखेको, बिपीले राखेको बनारसमा काङ्ग्रेसको कार्यालय भनेर राखेको थियो त्यति बेला नै। भन्दाखेरि यो काङ्ग्रेसमा विशेष गरी महाधिवेशन आउनुभन्दा केही समयदेखि अगाडि महाधिवेशनमा संस्थापन पक्ष अथवा अर्को पक्षले चाहिँ निष्पक्ष गरोस्, महाधिवेशनमा सबैको एकदम सहभागी होस्, मेरो टिम बन्नुपर्छ उठ्नलाई भन्ने हिसाबले यस्तो गतिविधि पहिला पनि गरिएको थियो
यो महाधिवेशन अगाडिको चाहिँ नि भनौँ न, यसो भनौँ न यसलाई, त्यसो भएदेखि महाधिवेशनमा आफ्नो टिम सशक्त होस् भन्नको लागि गरिएको।
होइन। अहिले अलिकति थोरै परिस्थिति चाहिँ फरक हो। अहिले के हो भने विशेष महाधिवेशनमा जाने र नजानेको कुरा हो। विशेष महाधिवेशनमा हस्ताक्षर गरेर जाने र विशेष महाधिवेशन नजाने बिचको एक प्रकारको तिक्तता पनि हो। र पछि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि धेरै मान्छेहरू अब यो रुख र चार तारा जता छ त्यतै हो हामी काङ्ग्रेस होइन भनेर त्यतातिर गए। अब यसलाई विशेष महाधिवेशन अनि हुँदा हुँदा सबै सर्वोच्च अदालत दिएपछि सबै आदरणीय नेताहरूले त्यसलाई चाहिँ मान्नुभयो अदालतको निर्णयका।
तर अहिले पनि फेरि मुद्दा त फेरि सर्वोच्च गएको छैन पूर्णबहादुर खड्काले।
होइन, सर्वोच्च छैन, त्यो त अब उहाँले आफूलाई लागेको विषयलाई जब अदालतमा गइसकेपछि अन्तिमसम्म त मान्छे लड्छ
तर त्यो भनेको मतलब अहिलेको कार्य समितिलाई म अस्वीकार गर्छु भने हो नि।
होइन, तर उहाँले उहाँका पब्लिक सार्वजनिक भाषणमा सभापति गगन थापा भनेर एड्रेस गर्नुभएको छ। सभापति गगन थापाले यसो गर्नुभयो यसो गर्नुभएन भन्नुभएको छ नि। अस्ति त्यहाँ हाम्रो राष्ट्रिय उसमा चाहिँ हेर्नुभयो सभागृहमा, त्यहाँ पनि आलोचना गर्दा पनि सभापति गगन थापा भनेरै आलोचना गर्नुभएको छ।
तर अनौठो यो काङ्ग्रेस चाहिँ नि अब जस्तै कस्तो अचम्म लाग्यो मलाई भने अस्ति गोपालमान श्रेष्ठको निधन भयो, काङ्ग्रेसको एउटा ठुलो तब्का भनेको इतर पक्ष भन्नुहोस् न, त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ होला, सानेपा जानु भएन अथवा गएन त्यो समूह, संस्थापन पक्ष सानेपा गयो, तर संस्थापन पक्ष सानेपा गयो, इतर पक्ष चाहिँ एकैचोटि आर्यघाट गयो।
त्यसै हजुर होइन, त्यस्तो देखिएन। जस्तै हुन त म त त्यहाँ गएँ पहिले नै, अब जस्तै बलबहादुर केसी दाइ त्यहाँ जानुभएको थियो, केही नेताहरूले पायक पर्ने कोही जानुभयो, कोही घरमा जानुभयो, कोही आर्यघाटमा मात्रै पुग्नुभयो।
मुख्य कुरा चाहिँ यो आर्यघाट काङ्ग्रेस र सानेपा काङ्ग्रेस मिल्छन् कि मिल्दैनन् त?
होइन, यसो छ, काङ्ग्रेस रुख र चारतारे चुनावमा पनि मिलेकै हो, तर के भने निर्वाचन आउँदाखेरि सबै काङ्ग्रेस एकजुट भए, अलमोस्ट सबै, होइन। अनि फेरि निर्वाचन सकियो, फेरि आफ्नो आफ्नो लाए। यो चाहिँ अलिकति जुन मन माझिएको छैन विशेष महाधिवेशनमा जाने र नजानेको बिच, त्यसलाई संवाद वार्ता मार्फत चाहिँ त्यो जुन एउटा ग्रिभान्सेसहरू छ त्यसलाई अब कानुनी त संवैधानिक रूपले सर्वोच्चले गरिसकेपछि सबैले स्वीकार गर्नुभयो होइन, तर त्यसलाई अपरेसनलाइज गर्नु पर्यो। अब त्यसलाई त्यसको लागि भनेको संवाद गर्ने, सहमति गर्ने, भेटघाट गर्ने, त्यही त हो नि, त्यस राजनीतिमा त्यही नै हो।
आजको स्थितिमा आइपुग्दा नि डाक्टर साहब, जस्तै चाहिँ यहाँ तीनवटा पक्षहरू रहे, एउटा त संस्थापन पक्ष, गगन थापा सभापति हुनुहुन्छ, अरू नेताहरू त्यो पदाधिकारी हुनुहुन्छ, एउटा पक्ष। अर्को डाक्टर शेखर कोइराला पक्ष, जो 14औं महाधिवेशनमा तपाईँ पनि त्यही पक्षधर भएर हिँड्नुभयो, अहिले पनि त्यही हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हो
अर्को पक्ष छ शेरबहादुर देउवाको पक्ष, जो चाहिँ नि पूर्णबहादुर खड्कासम्म आइपुगेको र अहिले त त्यसलाई चाहिँ नि डाक्टर शशाङ्क कोइरालाले बिँडो थाम्न खोजेको हो कि जस्तो देखिँदैछ। तपाईँको बुझाइ के हो?
होइन, अहिले त्यस्तो भन्दा पनि विशेष महाधिवेशनलाई त्यसको नतिजालाई सबैले स्वीकार गरिसके, सभापति गगन थापा र उहाँको टिमलाई त मानिसके
सबैले भने मतलब डाक्टर शेखरले पनि, शशाङ्कले पनि, शेरबहादुरले पनि, पूर्णबहादुरले पनि,
होइन, मान्नुभयो, पूर्णबहादुरले मान्नुभयो, तर उहाँलाई चाहिँ त्यो लेगलको रिभ्यू गर्न मात्रै दिनुभएको, नीतिगत रूपमा कानुनमा त मान्नुभएकै छैन होइन।
जे बाहिर कुरा चाहिँ के छ भने त्यहाँ अदालत सेटिङ गरेर अनि मुद्दा गएको हो भने
होइन, अब त्यसमा राजनीतिमा विभिन्न आरोप चाहिँ लाग्न पाइन्छ। यहाँ मैले पहिला पनि त्यो विभिन्न ठाउँमा भन्ने गरेको छु, राजनीतिमा सबै आरोप चाहिँ लगाउँदैमा सत्य हुन्छन् अथवा सबै आरोपको पनि जवाफै दिनुपर्छ भन्ने चाहिँ हुँदैन। राजनीतिमा त अब आरोप प्रत्यारोप भइरहेको छ, त्यसलाई त्यही हिसाबले लिइन्छ। तपाईँले समाजमा आरोप लगाएको चाहिँ फरक पर्छ,
यसको मतलब विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई, कार्य समितिलाई काङ्ग्रेसको सबै खालका समूहले स्वीकार गरिसके,
सैद्धान्तिक रूपले स्वीकार गरिसके, अहिले गरिसके।
स्वयं शेरबहादुर देउवाले पनि
अहिले जसले रिन्यू गर्नुभएको छ होइन, जसले क्रियाशील सदस्य रिन्यू गर्नुभयो, अपडेट गर्नुभयो, त्यो त सबैले गगन थापै सभापति भनेर गर्नुभएको छ होइन।
त्यो क्रियाशील सदस्यता रिन्यू नगर्ने पनि त ठुलै तब्का छ।
हो होइन, ठिक छ। अब उहाँहरूलाई दुई किसिमको छ, एउटा अहिले किन गर्नु पर्यो, अस्ति हामीले गरेकै हो, फेरि किन यो अपडेट डिजिटलाइजेसन बिस्तारै गरे भइहाल्यो भन्ने छ। एउटाले अब म्याद थपौँ, एउटा सहमति कायम गरौँ, महाधिवेशन निष्पक्ष होस्, त्यसको लागि विभिन्न कुराहरू छ होइन। तपाईँको एउटा महाधिवेशन आयोजक समिति गठन गर्ने, क्रियाशील सदस्य, अनुशासन समिति, यो लगायतमा अलिअलि दुवै पक्षको मान्छे राखेर महाधिवेशन निष्पक्ष हुन्छ भन्ने प्रत्याभूति दिने भएपछि अलिकति यसलाई टाइम बढाएर सबैले अपडेट गर्ने भन्ने एउटा पक्ष बलियो छ होइन।
तपाईँ कुन पक्षमा?
हामीले यही कुरामा, हामीले अब यो जुन मिलाउने कुरामा यो जुन अहिले पछिल्लो चरण विशेष गरी डाक्टर शेखर कोइरालाको जुन प्रस्ताव हो, त्यो चाहिँ मेरो विचारमा अब सभापतिजीले विभिन्न शेखर कोइराला लगायत सबैसित संवाद चाहिँ गरिराख्नु भएको छ, त्यसमा सभापतिजी पनि सकारात्मक हुनुहुन्छ।
यसमा दुई तिनवटा प्रस्ताव छन्। जस्तै यो अहिलेको मिलापको लागि चाहिँ एउटा क्रियाशील सदस्यता हिजो हामीले गरिसकेका थियौँ, किन फेरि अद्यावधिक गर्नु पर्यो भन्ने एउटा पोइन्ट छ। अर्को चाहिँ 14औं महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्यहरूमध्ये 111 जना अहिलेको कार्य समितिभन्दा बाहिर छन्, तिनलाई कहीँ न कहीँ समायोजन गर्नु पर्यो भन्ने यो दुईटा शर्तमा
अहिले होइन, समायोजन गर्नुपर्ने भन्नेमा अलिकति सहमति देखिएको छैन होइन। अहिले के देखिएको छ भने एक प्रकारको सहमति हुन सक्ने संवाद भइरहेको, विशेष गरी यसमा आदरणीय नेता डाक्टर शेखरले यसमा अलिकति सहजीकरण गरेको उहाँको प्रस्ताव पनि हो। यो कुरा कस्तो भनेदेखि मुख्य कुरा चाहिँ महाधिवेशन निष्पक्ष हुन्छ भन्ने प्रत्याभूति गर्ने सबैलाई, कोही काखा कोही पाखा हुन्न, आफै प्रतिस्पर्धा गरेर जान सक्छ भन्ने एउटा प्रत्याभूति गरिदिउँ, पार्टीलाई एकजुट बनाउँ भन्ने उहाँको चाहिँ विचार हो। त्यो विचारमा त्यसमा त्यही कुरामा टेकेर सभापतिले अरूसित पनि संवाद गरिराख्नु भएको छ होइन, अरू नेताहरूसित।
अरू भने मतलब
अब बाहिर अब दुईवटा पार्टी भए पो अब टेबलमा बसेर पत्रकार बोलाएर गर्नु त एउटै पार्टी हो होइन। नेताहरू बिच विभिन्न तहबिच उहाँका संवाद भइरहेका छन्। अनि यो भयो भने के हो भनेदेखि तपाईँ यो केन्द्रीय समिति किन मर्ज गर्नु पर्यो, जब सबै केन्द्रीय सदस्य तलबाट लडेर ओडाइबाट लडेर आउनुपर्छ भने यो 2 महिनालाई किन मर्ज गरिराख्नु पर्यो? मुख्य कुरा त यो क्रियाशील सदस्यहरू रिन्यूको प्रक्रियालाई लम्बो हुनु पर्यो अलिकति। यो जुन अध्यात्मिक यो डिजिटलाइजेसन गर्ने हो, भोलि तपाईँलाई हरेक क्रियाशील सदस्यकोमा पार्टीको सन्देश मोबाइलमा वाट्सएपमा जान्छ।
भनेको यो केन्द्रीय सदस्य मर्ज गर्ने कुरा चाहिँ नि यो विषय अब बिस्तारै कमजोर हुँदै गइरहेको छ।
त्यसमा संवाद मिलिराखेको छैन। त्यसमा
यसमा डाक्टर शेखरको तपाईँहरूको भनाइ चाहिँ नि पर्दैन यो केन्द्रीय सदस्य मर्ज गर्न।
होइन, त्यो विकल्प दुई, पहिलो विकल्प त्यही नै भयो। दोस्रो विकल्प चाहिँ यदि त्यो मिल्दैन भने यसो गरौँ न, यसरी पनि उपाय हुन्छ भन्ने अर्को सुझाव गरेको हो। तर त्यसमा धेरै आदरणीय नेताहरू अझै पनि मान्नु भएको चाहिँ छैन।
यो क्रियाशील सदस्यता अद्यावधिक गर्ने सन्दर्भमा चाहिँ नि जस्तै केही नेताहरूले अहिले फुतु फुतु अद्यावधिक गरिरहेको देख्दैछु म, तपाईँले पनि गरेको जस्तो लाग्छ मलाई।
हामीले त गरिसक्यौँ। म त सुरुदेखि नै, किनभने यो चाहिँ मेरो आफ्नो विचारमा यो मैले त अझ विचार के राखेको भने यो डिजिटलाइजेसनको प्रोसेस हो, यसलाई अध्यावधिक भनेर नाम दिनु, यसलाई डिजिटलाइजेसन भनिदिनु पर्ने, यसलाई अध्यावधिक भन्ने दिइयो शब्द, त्यही नै फरक पऱ्यो।
त्यो अद्यावधिक भन्ने पनि शब्द दियो र सभापतिजीको भनाइ के थियो भने जसले अद्यावधिक गर्दैन त्यसलाई काङ्ग्रेसले चिन्दैन।
चिन्दैन। त्यो भनेको तपाईँ प्रक्रियामा जानुहोस्, किनभने होइन अहिले के भएको भने विशेष गरी यो नयाँ पार्टीहरू आएपछि धेरै साथीहरू त्यता जानुभयो।
एकदम एकदम हार्ड लाइन उहाँको त कोही रासोपातिर
रासोपा सांसद हुन्छ खगेन्द्र सुनार त हाम्रो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, आफ्नो जिल्लाबाट क्षेत्रबाट सबभन्दा हाइएस्ट भोट ल्याएर महाधिवेशन प्रतिनिधि हुनुभएको। विक्रम खनाल लुम्बिनीको उहाँ चाहिँ हुनै हुनुहुन्थ्यो, लुम्बिनी प्रदेशको महामन्त्री नै हुनुहुन्थ्यो।
खनाल
त्यसमा धेरै साथीहरू उता जानुभएकोलाई त्यसलाई अपडेट गरौँ, कति पार्टी छोडेर जानुभयो, कतिलाई अब इन्ट्रेस्ट छैन, अब नयाँ
भनेपछि यसलाई यो भाषा नमिलेको, शब्द नमिलेको।
भाषा नमिले यसलाई चाहिँ डिजिटलाइजेसनमा जाने
यसमा सभापतिजीले त्यो निष्ठुरी शब्द चाहिँ किन प्रयोग गर्नुभयो त, जसले अद्यावधिक गर्दैन त्यसलाई काङ्ग्रेसले चिन्दैन भनेर?
अब भन्नाले त्यो कन्फ्युजन हुन्छ। तपाईँ उता गएर पनि अझ यता रोल खेलिराख्नु भएको छ कि
भनेपछि काङ्ग्रेस फुट्ने बाटोमा छैन भन्ने तपाईँको बुझाइ ठम्ब्याए।
फुट्दैन। यो फुट्न त्यति सहिलो छैन। फुट्न किन सहिलो छ भने तपाईँलाई फुटेर नयाँ पार्टी चलाउनलाई हामीले माधव नेपालकै हेऱ्यौँ, उहाँ कहाँ गएर मिसिनुभयो। काङ्ग्रेस पहिला शेरबहादुरलाई सत्ता प्रधानमन्त्री भएर सत्तामा गएर हालिमुहाली गरेर राजाको समर्थन पाएर गर्दा त नेपाली काङ्ग्रेस प्रजातान्त्रिक चलाउन गाह्रो भयो, वामदेवलाई चलाउन गाह्रो भयो। पार्टी फुटाएर चलाउन चाहिँ मान्छेलाई गाह्रो छ। तर यो चाहिँ के हो भने मन जानेर अलिकति चित्त दुखेको छ, ती राजनीतिमा चित्त दुखेको मनलाई चाहिँ संवादले नै समाधान गर्ने हो।
यो काङ्ग्रेस पार्टी चाहिँ अब कोइरालाहरूको पार्टी भन्छन् नि त होइन,
हो, त्यो त कोइरालाहरूले जन्माएको पार्टी हो।
भन्छन् होइन, हो पनि त फेरि होइन। तर आज चाहिँ नि एउटा डाक्टर शशाङ्क कोइराला चाहिँ एउटा भेलाको संयोजक भइसक्नु भएको छ, मिति पनि निर्धारण गरिसक्नु भएको छ 501 जनाको। डाक्टर शेखर बोलिराख्नु भएको छैन, सुजाता कोइराला अस्ति भर्खर केन्द्रीय समितिमा मनोनित हुनुभएको छ। कोइरालाहरू तिनतिरै लागेको अब।
होइन, यसले चाहिँ के राम्रो, कोइरालाहरू तिनीहरूलाई एकै ठाउँमा मिलाउँछन् यिनीहरू। कोइरालाहरूले पार्टी फुटाल्दैनन्। अब पार्टी फुट्छ भन्ने डरले शेखर कोइराला विशेष महाधिवेशन नजानुभएको, त्यस कारणले उहाँले त झन् फुटाल्ने कुरै भएन होइन। त्यस कारणले कोइरालाहरूले पार्टी फुटाल्दैनन्। तर अब पार्टीमा के छ भने केही डिमान्डहरू हुन्छन्, केही मागहरू हुन्छन् होइन, ती माग पुरा गराउनलाई हामीले पनि त पहिला प्यारल के अरे गौशालामा निकै कार्यक्रम गऱ्यौँ नि त, होइन, गरेकै हो नि।
गरेकै हो त।
विशेष यो समानुपातिक उम्मेदवार 79मा सिफारिस गर्दा भएन भनेर हाम्रो गुरु घिमिरेको नेतृत्वमा ठुलै लफङ्गा गरेर बल्ल त्यहाँ भाग पाइएको हो, होइन। त्यसैले काङ्ग्रेसमा चित्त नबुझ्यो नि कम्युनिस्ट पार्टी जस्तो होइन।
यसमा अर्को एउटा पक्षको बारेमा थोरै चर्चा गरौँ, त्यसमा तपाईँ कति जानकार हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, तर मैले प्रश्नको रूपमा चाहिँ जस्तै अहिले हङकङमा हुनुहुन्छ शेरबहादुर देउवा, उहाँले वक्तव्य पनि निकाल्नुभयो, म काठमाडौँ आउँछु नेपाल आउँछु भनेर।
हजुर,
एउटा राजनीतिक मानिसले होइन म उपचारमा गएको, म फर्कन्छु आउँछु भनेर सरकारलाई पनि केही अपिल गर्नुभएको छ। काङ्ग्रेससँग जोडेर कुरा गर्ने हो भने शेरबहादुर देउवाले पनि यो विशेष महाधिवेशन र त्यसमार्फत निर्वाचित भएको गगन थापा नेतृत्वको कार्य समितिलाई उहाँले पनि स्वीकार गरिसक्नुभयो
होइन, अब यसो छ, उहाँले स्वीकार नगरेको भन्ने अवस्थै छैन, किनभने त सर्वोच्च अदालतले निर्णय गरेको। उहाँ नेपाली काङ्ग्रेसको पूर्व सभापति, विशेष महाधिवेशनपछि पूर्व प्रधानमन्त्री, अब आदरणीय नेता सबैले मानेको होइन, उहाँका अब फोटो सबै ठाउँमा चाहिँ पार्टीका कार्यक्रममा छन्। त्यस कारणले उहाँले सर्वोच्च अदालतको निर्णय मान्दिनँ भन्नु त मिल्दै मिलेन, उहाँले मान्नुहुन्छ। अब आफ्ना जुन पार्टीमा पहिलेदेखि र समूहगत रिजर्भेसन हुनसक्छ, उहाँले सभापति अब मिस्टर ए अथवा मिसेस बीलाई बनाउन चाहनु भएको थियो, तर विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति बन्नुभयो। उहाँले उहाँ सभापतिको पल्लो त मान्नु पर्यो, तर मैले चाहेको अथवा नचाहेको मान्छे भयो भन्न चाहिँ त पाउँछ नि।
भनेको व्यक्तिगत केही असन्तुष्टि हुन सक्ने भए।
भयो संस्थागत रूपमा त शेरबहादुर देउवाले गगन थापा प्रधान के अरे पार्टी सभापति भन्नु त मानिसक्नु भयो
अब उहाँले आफ्नो समूह, उहाँको हिजो देउवा समूह भन्ने त थियो नि त, फेरि त्यो त तपाईँ हामीले जतिसुकै आँखा चिम्ले पनि देखेको समूह हो नि त त्यो।
थियो। हजुर, हो हो,
त्यो समूहलाई अहिले पनि परिचालन गरेर गगन थापाको विरुद्ध प्रयोग गरिराख्नु भएको छ।
यसो छ, राजनीतिमा प्रतिस्पर्धा हुन्छ। हिजो पनि हेर्नुहोस् न, लास्टमा के के हुन्छ, हिजो विश्वप्रकाश शर्मा चाहिँ प्रकाश मानसिंहसित गएर उठ्नु पर्यो होइन, अब प्रदीप पौडेल गएर फेरि उता शेरबहादुर महामन्त्री उठ्नु पर्यो, किन विश्वप्रकाश शेरबहादुरको त प्रवक्ता हुनुहुन्थ्यो होइन।
उठ्नु
त्यस कारणले अब पार्टी एउटै हो, सिद्धान्त एउटै हो, तर समूहगत प्रतिस्पर्धामा को कता जान्छ लास्टमा केही पनि भन्न सकिँदैन
देउवा काठमाडौँ आइसकेपछि चाहिँ देउवा समूहलाई अलिक बढी चाहिँ नि उत्साह र ऊर्जा दुइटै मिल्ने।
होइन। त्यो महाधिवेशनलाई टार्गेट गरेर आफ्ना मान्छेहरू महाधिवेशनमा प्रतिस्पर्धामा खरो उतारेर जिताउनलाई गतिविधि उत्साह हो भने त्यो राम्रो भइहाल्छ, किनभने हामी त लोकतान्त्रिक रूपले लड्ने हो होइन। म पनि त पहिला 14 महाधिवेशनमा हामी कति जितेका थियौँ र शेखर कोइराला 17-18 जना मात्रै जितेका थियौँ, अब प्रतिस्पर्धामा गएकै हो। त्यस कारणले त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। अब मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, शेखर कोइरालाबाट पार्टी फुट्छ भन्ने चाहिँ हामीले इमेजिन गरेर जुन भाष्य सिर्जना गरेको छ नि, मेरो विचारमा त्यो गलत भाष्य हो। र यो नेपाली काङ्ग्रेसको विगतका जुन समूहगत महाधिवेशनभन्दा अगाडि समूहगत विभिन्न किसिमका बैठक, सम्पर्क कार्यालय, पत्रकार सम्मेलन, अब पार्टी कार्यालयमा अनसन सधैँ हुन्छ त यो त, जिल्लामा अनसन, पार्टी कार्यालयमा अनसन, क्रियाशील सदस्यको झगडा, 6 महिना लाग्ने क्रियाशील सुन्ने, यो त हामीले अपनाएको कार्यविधि कता कता नमिलेर
पार्टी सभापतिलाई नै पार्टी कार्यालयभित्र प्रवेश गर्न दिन्न भनेर धरना बस्ने पनि त त्यही काङ्ग्रेस हो नि त होइन?
त्यही काङ्ग्रेस हो होइन। हिजो शेरबहादुर देउबा आफै सुशील कोइराला सभापति हुँदाखेरि केन्द्रीय समितिबाट राजीनामा दिन्छु भनेर थर्काउने पनि त शेरबहादुर देउबा नै हुन्
शेरबहादुर देउवा काठमाडौँ आइसकेपछि चाहिँ उहाँले पार्टी मिलाउनको लागि योगदान गर्नुहुन्छ कि आफ्नो समूहलाई अलग राखेर गगनसँग लड्नको लागि?
होइन। होइन, पार्टी मिल्ने भनेको पार्टी फुट्दैन। नेपाली काङ्ग्रेस रुख र चार तरे झन्डा एक ठाउँ रहन्छ। अब समूह कतिजना हुन्छन् महाधिवेशनमा भन्ने कुरा त त्यो त अब यो त विकसित हुँदै जान्छ, को कताबाट आउँछ
अहिले त्यसभएदेखि जो मानिसहरू चाहिँ यो पार्टी फुट्छ म एक्लै भए पनि फुटाउँछु भनिरहेका छन्, त्यो बार्गेनिङ मात्रै हो, यो प्रेसर ट्याक्टिस हो यो।
होइन। होइन, त्यो पहिला पनि त्यस्तो होइन, फेरि पहिला पनि त्यस्तो आत्म असन्तुष्टि अथवा आक्रोश व्यक्त गर्ने पहिला पनि हुन्थ्यो। अब कसै कसैले त काङ्ग्रेसै छोडेर जानुहुन्थ्यो होइन। त्यस कारणले त्यो एउटा एक प्रकारको आफ्नो ग्रिभान्सेसहरू सुन्नु
त्यो अहिले चुनदेवीमा खोलेको चाहिँ कार्यालय भनेको चाहिँ त्यो विशुद्ध सम्पर्क कार्यालय मात्रै हो त तपाईँहरूको?
हो। सम्पर्कहरूले पहिला हामीले विशाल नगरमा शेखर दाईको थियो, महामन्त्रीको पनि थियो, उहाँ के अरे तपाईँको सिंहदरबार अगाडि प्रकाशमान दाईको थियो, विमल दाईको थापा गाउँमा थियो। पार्टी कार्यालय त सम्पर्क कार्यालय त खुलेकै थियो त पहिला।
यो अहिले चुनदेवीको कार्यालय भनेको चाहिँ तपाईँहरू यो शेखर कोइरालाको, शशाङ्क कोइरालाको, पूर्णबहादुर खड्काको सामूहिक सम्पर्क कार्यालय हो कि
होइन, त्यहाँ चाहिँ अब शेखर कोइरालाको आफ्नै सम्पर्क कार्यालय छ। उहाँ सभापति हारे पनि त कार्यकर्तासित त सम्पर्क कार्यालयमा भेटघाट त भइरहेको
भने उहाँको विशाल नगरको अलग्गै छ?
छ होइन। अब त्यस्तै अरू अरू दाईहरूको पनि सम्पर्क कार्यालय होला, कसैको घरमै होला
खासमा यो कसको हो यो चुनदेवीको चाहिँ?
होइन। अब त्यहाँ जानुभएको विशेष महाधिवेशनमा सहभागी नहुनुभएको केही आदरणीय नेताहरूको बैठक हो, त्यो सम्पर्क कार्यालय हो।
तर त्यसो भए डाक्टर शेखर कोइराला विशाल नगरबाट सानेपा किन जानुहुन्न, चुनदेवीबाट चाहिँ पूर्णबहादुर खड्का र शशाङ्क कोइराला सानेपा किन जानुहुन्न?
यो होइन, यसो पहिला पहिला शेखर कोइराला पनि त सानेपा त बैठकभन्दा अगाडि त जानु भएन नि, केन्द्रीय समितिको बैठकमै जानुहुन्थ्यो, नत्र खासै जानु भएन नि। जानुभयो 14औँ।
चौधौँको ताका पनि
अरू आदरणीय नेता उही बैठकमा, केन्द्रीय समितिको बैठकमा त जानुहुन्थ्यो, नत्र कहाँ जानुहुन्थ्यो र? जो पदमा छन् तिनी मात्रै जान्थे पहिला पनि, पदमा नभएको त मिटिङ भन्दा अरू बेला त गएनन्।
तपाईँ चाहिँ अलिक बढी बाक्लो जान थाल्नु भएको छ होइन?
होइन, मैले इकोनोमिक यो जुन आर्थिक नीति तथा योजना उपसमिति सम्हालेको छु र गतिविधि अब यो के रहेछ भने पार्टीमा हामी एक प्रकारले ल्याटरल इन्ट्री भएको मान्छेहरू होइन, भएको मान्छे हो भएको हुनाले जुन साथीहरू तरुण दल नेवी सङ्घमा लाएर ठाउँ ठाउँमा घुमेर सङ्गठन बनाएर आउँछ, उहाँहरूको नेटवर्क धेरै छ। फेरि हामी त यो यस्तो लोकतान्त्रिक दलमा छौँ, तपाईँ जिल्लामा चुनाव उठ्या जस्तै यहाँ पनि चुनाव हुनुपर्छ। अब पूर्वदेखि पश्चिमका साथीहरूको भोट लिएर जित्नुपर्ने हुन्छ।
तर मैले सुन्दै थिएँ कि तपाईँ शेखर कोइरालाबाट चाहिँ अब गगन थापातिर टिल्ट हुनुभयो भने
होइन, यसो छ, अब गगन थापा सभापति हुनुहुन्छ र हुन त म त पहिल्यै विशेष महाधिवेशनमा जाउँ भन्ने हो, शेखर दाईले पार्टी फुट्छ नजाउँ भनेर नगएको हो होइन। शेखर कोइराला मेरो आदरणीय नेता हुनुहुन्छ, अहिले पनि उहाँकै कुरालाई लिएर उहाँकै विचारअनुसार पार्टी मिलाउनुपर्छ भनेर मैले संवाद पनि गरिराखेको छु। तर अब गगन थापा त अहिलेको विधान त मेरो सभापति हुनुहुन्छ, मैले उहाँकै हातको टिकट लिएर निर्वाचन लड्न गएँ। अहिले त पार्टीको संरचनामा त उहाँले अराएको काम त मैले गर्नु पऱ्यो।
भनेको तपाईँ शेखर कोइरालाको टिमबाट अलिकति गगनतिर लागिसक्नुभयो।
होइन, त्यस्तो टिम भन्ने छैन। अहिले शेखर दाइले टिम पनि त्यस्तो केही बनाउनु भएको होइन। अहिले म चाहिँ पार्टीको मेन स्ट्रिममा बसेर काम गर्छु।
म त डाक्टर शेखरसँग सल्लाह गरिकनै जानुभएको कि गुरु घिमिरे जस्तो सरक्क हिँड्नु भएको?
होइन शेखरलाई होइन शेखर दाइलाई इन्फर्म गरेको, तर उहाँले उहाँसित सल्लाहमा गएको भन्न मिल्दैन।
यो पार्टीको चाहिँ अहिले के देख्दैछु भने एउटा त संस्थापन पक्ष छँदैछ, एउटा इतर पक्ष छँदैछ, तेस्रो पक्ष पनि जन्मिएको छ हालसालै मात्रै। हामी वार्ता गराउँछौँ, हामी सहमतिमा ल्याउँछौँ।
होइन छ, होइन चौथो पक्ष पनि छ। तपाईँ मेयर उपमेयरहरूले पनि आह्वान गर्नुभएको छ, नयन सिंह महर्जी, रञ्जित कर्णहरूले गर्नुभएको छ। यी सबै अभियान दुईवटा म भन्छु फेरि कसैलाई माइन्ड हुने, यी सबै पार्टी मिलाउन एउटा त अभियान सबैको छ, दोस्रो यो महाधिवेशनमा आफू सशक्त बलियो हुनलाई हो। यो लुकाएर भनेर नलुकाएर भन्ने कुरा कसैलाई चित्त दुख्ला, यो महाधिवेशन नै हो। हामीले नि गरेको पहिला, हामी पनि अब म केन्द्रीय सदस्य थिइनँ, डाक्टर शेखर कोइरालाको पछि लाएर गगन थापाको पछि लाएर देशभरि घुमेपछि मेरो नेटवर्क बन्छ र चुनाव जित्छु भने आखिरी शेरबहादुर देउवाको साम दाम दण्ड भेद सबै गरेर महाधिवेशन अपनाउँदाखेरि पनि हामी केही जित्नेहरूमा म पनि पर्ने सौभाग्य पाएँ।
यो सबै पूर्वाभ्यास अलिक जतिसुकै कसरत भइरहेको छ,
होइन, यसो छ, आफ्नो पार्टीमा आफ्नो अस्तित्व कायम गर्नलाई सबैले प्रयत्न,
यो कसरत भनेको 15औं महाधिवेशनमा आफ्नो अस्तित्व।
त्यो पनि हो। आफ्नो ग्रिभेन्सेस सुनाउनको लागि, महाधिवेशन निष्पक्ष गराउन पर्छ भन्ने दबाब दिनको लागि र कता कता हिडन इन्ट्रेस्ट चाहिँ महाधिवेशन पनि हो।
देउवा आइसकेपछि के फरक पर्छ?
मेरो विचारमा झन् पार्टी फुट्ने भन्ने जुन बजारमा भाष्य छरिएको छ त्यो कम हुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँको देउवाको बारेमा बुझाइ के हो अहिलेको?
देउवाले पार्टी फुटाल्नु हुँदैन,
कन्फर्म हुनुहुन्छ तपाईँ?
म चाहिँ कन्फर्म छु।
देउवाले आफ्नो समूहलाई तिमीहरू अड्डिराख त भन्नुभयो होला नि त।
अनि त्यो त जसले पनि गर्छ नि, त्यो त पार्टीमा कसले गर्दैन र? होइन, म पनि अब जिल्लामा गयो भने मेरो समूह हुन्छ, अर्कासित नि वार्ता संवाद कुराकानी त गर्छु, तर भित्र मेरो समूह बलियो भइराख है, तिमीहरू चाहिँ फलानुबाट त्यहाँ जितेर आउनुपर्छ, त्यहाँबाट जितेर आउनुपर्छ, भोलि महाधिवेशन जित्नुपर्छ। यो त अब प्रतिस्पर्धाको राजनीति यस्तो बनाइदियो। इन्डियामा 21-22 जना केन्द्रीय सदस्य छन् बीजेपीका, कङ्ग्रेसका छन्।
त्यही त।
अब हाम्रो भीमका स्ट्रक्चर बनाइयो, हामी 7वटा चुनाव लडेर आउँछौँ, वडामा क्षेत्रीय प्रतिनिधि आउनु पऱ्यो होइन, आउनु पऱ्यो नि। त्यसपछि त महाधिवेशन प्रतिनिधि आउनु पऱ्यो, त्यसपछि आएर यहाँ केन्द्रीय सदस्य लड्नु पर्यो, त्यो तिनवटा त भयो नि। अनि तिनतिर फेरि के किन विवाद हुन्छ? तपाईँ तिनतिर लड्दाखेरि तिन ठाउँमा पछार्नु भएको छ नि अरू साथीहरूलाई त, अनि त्यो त अब विरोधी भइहाल्छ कि
त्यो त अहिले तपाईँले हेर्दाखेरि चाहिँ पार्टी मिलाउनका लागि गगन स्वयंले चाहिँ कति कसरत गरिराख्नुहुन्छ?
गर्नु भएको छ। अब यो मैले भने उहाँले चाहिँ कम्तीमा पनि शेखर कोइराला, पूर्णबहादुर खड्का दाईहरूसँग चाहिँ संवाद चाहिँ गर्नुभएको छ।
यो नदेखेको
अब कति नदेख कतिचोटि गर्नुभयो, कति फोनबाट गर्नुभयो, कति भेटेर गर्नुभयो, अब त्यो त धेरै हामीलाई थाहा हुने पनि भएन। तर संवादको एउटा तहको संवाद चाहिँ भइरहेको छ
गगन स्वयं पनि क्रियाशील हुनुहुन्छ।
त्यसमा। किनभने अहिले गगन थापालाई ठुलो चुनौती छ। एउटा त जुन सिनियर नेताहरूको ग्रिभान्सेसलाई एड्रेस गरेर उहाँहरूको शङ्कालाई निवारण गरेर निष्पक्ष महाधिवेशन गराउनु पर्नेछ
सिनियर नेताहरूलाई के लागेको रहेछ भने गगन थापाले चाहिँ पार्टी हाइज्याक गरेर लिए, हामीसँग लुटेर लिए भन्ने लागिरहेको छ।
होइन। अब त्यो चाहिँ अब सर्वोच्च अदालतले अथवा निर्वाचन आयोगले नदिँदासम्म भन्न सक्थ्यो, अब त भन्न सकेन। राजनीतिमा त भन्न मिल्यो, तर अब सैद्धान्तिक रूपले त्यो भन्न मिलेन। अब दोस्रो कुरा के छ भने गगन थापालाई फेरि यो जुन अहिलेको नयाँ नयाँ दलहरूले पार्टीलाई चुनौती थपेको छ नि, अब स्थानीय चुनाव आउँदैछ, अब उहाँको नेतृत्वमा पार्टी कति बलियो भएर जान्छ त। अहिले नयाँ नयाँ युवाहरू, अस्ति हाम्रो म त नाम जहिले नि पुरञ्जनजीले भन्नुहुन्थ्यो कि अब हाम्रो सबै चिज नारा घोषणापत्र सबै नेपाली र अङ्ग्रेजीमा बनाउनुपर्छ। धेरै यहाँ युवा पुस्ता इङ्ग्लिस पढ्ने, इङ्ग्लिस टाइप गर्ने भइसक्यो यो IT digital युगमा, उसले नेपाली टाइप पनि गर्न जान्दैन। त्यस कारणले यो बदलिँदो परिस्थितिमा गर्छ त्यो गगनको नेतृत्व।
यो चुनौती त गगनलाई हो नि त।
अर्को के छ भने तपाईँ एजेन्डा, पहिला तपाईँ गाउँमा गएर राजनीतिक कुरा गर्नुहुन्थ्यो, अहिले राजनीतिक कुरा सुन्न कोही पनि आउँदैन। अब तपाईँले गएर त्यहाँ विपदको कुरा गर्नुपर्छ, महिला हिंसाको कुरा गर्नुपर्छ, जुन चाहिँ अहिले आदरणीय हाम्रो उपसभापति विश्वप्रकाशले चाहिँ सुरु गर्नुभएको छ केन्द्रमा। अब यसलाई प्रदेशमा जिल्लामा लानुपर्छ, ताकि तपाईँ काङ्ग्रेस जसरी बिपीले भन्नुहुन्थ्यो नि, जनता हो कि काङ्ग्रेसको एजेन्डा भनेको, जनताले जे चाहन्छ त्यही हो हाम्रो एजेन्डा।
अहिले चाहिँ विश्वप्रकाश शर्मालाई शङ्का गरेर पनि विभिन्न टिप्पणीहरू आइरहेका छन्। खास गरी 15औं महाधिवेशनमा विश्वप्रकाश शर्माले गगन थापालाई असहयोग गर्नुहुन्छ र आफै सभापति लड्नुहुन्छ भनेर।
खोइ मैले त कुनै कुनै औपचारिक अथवा अनौपचारिक कार्यक्रममा उहाँले नै बोलेको 15औँमा गगन थापालाई सभापति बनाएर प्रधानमन्त्री बन्नुपर्छ अर्को चुनावमा भन्ने किसिमको उहाँको भाष्य चाहिँ मैले सुन्छु होइन। त्यस कारणले त्यस्तो जुन दुईटा मिलेर जानुभएको छ नि, त्यस्तोमा कुनै पनि त्यहाँ चाहिँ मतभेद छ जस्तो चाहिँ देखिँदैन।
15औं महाधिवेशनमा सभापतिको क्यान्डिडेट भनेको त्यसबेदेखि एउटा त स्वाभाविक रूपमा गगन थापा भइ नै हाल्नुभयो, दोस्रो व्यक्ति भनेको चाहिँ नि डाक्टर शेखर कोइराला।
खोइ अब त्यो थाहा छैन दोस्रो को हुन्छ, हुन्छ या हुँदैन, त्यो चाहिँ अहिलेसम्म भन्न सकिँदैन
काङ्ग्रेस आज नफुट्दैखेरि पनि फुट्या जस्तो छ, त्यसकारण धेरै कमजोर छ। अङ्कगणित हिसाबले त झनै कमजोर छँदै नै छ।
होइन। अब यो मन माझ्नुपर्छ, यसको लागि प्रत्येक
यो जुन 38 सिटको चाहिँ काङ्ग्रेस जुन छ, यो काङ्ग्रेस चाहिँ नि आजको नेपालको राजनीतिक परिदृश्यमा चाहिँ नि यसको सिग्निफिकेन्ट रोल कति देखिराख्नु भएको छ, अथवा यो एकदम इग्नोरेबल चाहिँ नि सङ्ख्या हो यो?
होइन। यसो छ, इन्स्टिट्युसनली संस्थागत रूपमा आजको देशको सबभन्दा ठुलो पार्टी भनेको काङ्ग्रेसै हो। वैचारिक रूपमा सबभन्दा ठुलो पार्टी भनेको काङ्ग्रेसै हो। र जिम्मेवारीको रूपमा देश बचाउनुपर्छ, राष्ट्रियता बचाउनुपर्छ, देशलाई सही मार्गमा लानुपर्छ भन्ने जिम्मेवारीको रूपमा पनि काङ्ग्रेस नै पहिलो पार्टी हो। प्राविधिक रूपले अब साथीहरूले पपुलिजम युज गरेर 35 वर्ष केही भएको होइन भनेर अनेक किसिमका, मेरै निर्वाचन क्षेत्रमा 42 वर्षको श्रीमान तपाईँको साउदी हुनुहुँदैछ, हामी जित्यो भने तपाईँलाई यहाँ घर ल्याइदिन्छौँ, तपाईँको छोराछोरीलाई चाहिँ रोजगारी दिन्छौँ, श्रीमानलाई यहीँ स्वदेशमै रोजगारी दिन्छु भनेपछि जनता भनेको त तपाईँको एकदम सानो बच्चा जस्तो हुन्छ। मैले जहिले पनि भन्ने गर्छु, सानो बच्चालाई 2000का नोटमाथि दुईवटा सानो चक्लेट राखिदियो भने उसले चक्लेट मात्र टिप्छ, त्यो 2 रुपियाँको चक्लेट टिप्छ, 1000 रुपियाँ चिन्दैन नि उसले। जनता भनेको त्यस्तै हो, त्यो अगाडिको हेर्छ उसले, भित्र के छ भन्ने थाहा हुँदैन। त्यस कारण हुन्छ
यद्यपि त्यो जनादेश भन्नुहोस्, मतादेश भन्नुहोस्, रास्वपाले प्राप्त गरे
प्राप्त गर, जसरी भयो नि प्राप्त गर। त्यसमा फेरि म पहिल्यैदेखि भन्छु, यो बाह्य यो षड्यन्त्र होइन, यो जनतालाई भोट राख्ने बनाएर
होइन। हामी कहाँ एउटा एक थरी वामपन्थीहरूले भन्छ नि, अमेरिकनहरूले चाहिँ नि ठुलो डिजाइन गरेर उसलाई जिताइदिए।
त्यो देशै त्यस्तै उडन्ते तर्क गर्नेहरूबाट देश बिग्रेको हो। हेर्नुहोस् है, म चाहिँ के भन्छु भने रासपाले चाहे त्यो अल्गोरिदमको सहायतामा होस्, चाहे गलत भाष्य 35 वर्ष ठगे खाए भनेर पनि गरेर होस् अथवा हामी आएपछि यहाँ स्वर्ग नै हुन्छ भनेर होस्, जनताकै मन जितेर भोट ल्याएका हुन्, जे उपाय गरेर भए पनि।
यो एउटा कुरा हामी कहाँ एउटा यो भाष्य पनि छ नि डाक्टर साहब, जस्तो यसपालिको परिवर्तनमा चाहिँ भदौ 23 र 24 देखि अस्ति निर्वाचनसम्मकोमा चाहिँ नि 4-5वटा फ्याक्टरले काम गर्यो भनेर फ्याक्टर एउटा अमेरिकनले, अर्को बारबरा फाउन्डेसनले, अर्को कसले, अर्को कसले भनेर टिओबीसम्मको नाम लिन्छन्।
यो होइन म त सदस्य नै हुँ।
बारबरासँग त तपाईँ पनि जोडिएको मान्छे पर्नु।
अब यो म त्यही भएर यी एनालाइसिस गर्ने मान्छेहरूको तर्क कतिसम्म बकमफुसे छ भन्ने कुरा बारबरा फाउन्डेसनको बारेमा उहाँहरूले भन्नुहुन्छ नि, अनि मलाई हाँसो लाग्छ होइन।
यो सब खेल खेलावा बारबराले गरायो भन्छ।
भन्नाले मलाई सबभन्दा चाहिँ एकदम वरिष्ठ भनेको पत्रकार भनेको, वरिष्ठ के अरे एनालाइसिस विश्लेषक भनेको होइन, वरिष्ठ राजनीतिज्ञ भनेको, एकदम अब राष्ट्रिय जनमोर्चाको एकदम आज जिन्दगीमा 70 वर्ष चाहिँ नेतृत्व गरेको मान्छेहरूका त्यो विश्लेषण होला, मैले भन्न सक्दैन अरू होला, तर जस्तै त्यहाँ कति सतै रहेछन् तिनी विश्लेषण भन्ने कुरा त्यही फाउन्डेसनको नाम लिएर उहाँहरूले जुन भन्नुहुन्छ त्यसपछि मलाई त्यो लाग्छ।
तपाईँ
अनि मलाई हाँसो पनि लाग्छ, मलाई दया पनि लाग्छ कि हामी कस्तो
मतलब यो बारबरावाला होइन, मतलब यो बारबरावाला कुरा चाहिँ नि तपाईँलाई साँच्चीकै पत्यार लाग्दैन है?
मलाई कसरी
सारा मान्छे भन्छ नि, म छक पर्छु क्या, मन्त्री त्यसैले बनाइदिने, सांसद त्यसैले बनाइदिने, टिकट त्यसैले दिलाइदिने।
त्यही त नेपाली होइन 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 तपाईँ होइन त्यहाँको मान्छे चुनाव लडेर मन्त्री भएको भने स्वर्णिम वाग्ले मात्रै हो,
बारबरासँग जोडेर एकजना अर्को मन्त्री नै हुनुभयो क्यारे।
छैन। जगदीश खरेलले बिचरा कुन दिन के इन्टरभ्यू लिनुभएको रहेछ, उहाँलाई नि बारबरा फाउन्डेसनको सदस्य भन्दैछ, यो सुदन गुरुङ भन्ने मान्छेलाई नि बारबरा फाउन्डेसनको सदस्य भनिदिन्छन्। त्यसैले मलाई के लाग्छ भने नेपालीको मनस्थिति कसो भने, मानव बहराइच भन्ने एउटा इन्डियाको सहर छ नि बडो, त्यहाँ कुनै एउटा प्राइभेट कलेज होला कि इमेजिन गरौँ, त्यहाँ कुनै एउटा मान्छे लेक्चरर होला, ऊ राजनीतिशास्त्रको अथवा जियोग्राफी इतिहासको एउटा किताब लेख्यो, नेपालको बारेमा भयङ्करै नकारात्मक कुरा लेख्यो होइन, नेपालै होइन भन्ने लेख्यो र पब्लिस गर्न त पाउँछ उसले, फ्रिडम त छ नि।
हो हो, जुनसुकै।
अनि यहाँ हाम्रो चाहिँ एनालाइसिस हुन्छ, ल भारतले यस्तो गर्यो भने ए बाबा भारतमा 1.5 अरब जनसङ्ख्यामा एउटा त्यो प्रोफेसरले प्राइभेट कलेजमा पढाउने लेख्यो रे, अब नेपालमा कति लेख्छौँ कति लेख्छौँ त हामीले भारतमा कहिले एनालाइसिस हुन्छ? अनि यो अलि आत्मबल कमजोर भएको, यो यस्तो उडन्ते विश्लेषण गरेर राजनीति हाँक्नेहरूले देश कसरी चलाउने होलान्, सबभन्दा समस्या त्यहाँनिर छ।
डाक्टर साहब, यो अस्तिसम्म चाहिँ के थियो भने जबसम्म स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुभएको थिएन, धेरै मान्छेले के भन्थ्यो भने त्यस्तो मान्छे पो चाहिन्छ त अर्थमन्त्री भनेको, कसलाई लगेर बनाएको छ, यस्तो नपढेका मानिसहरू, अपठितहरू, पढेका भए पनि फलानु नेताको चाहिँ काखी च्यापेर अथवा फरियाको फेरो समातेर भएका मान्छेहरू मन्त्री भए, अर्थमन्त्री खास गरी भन्थे। डाक्टर स्वर्णिम वाग्ले स्वयं अर्थमन्त्री हुनुभयो। रवि लामिछानेले चुनावभन्दा अगाडि नै स्वर्णिमजी तयार गरेर राख्नुहोस् बजेट भन्नुभयो। अहिले बजेट पनि आयो, सरकार पनि चलिरहेको छ। मान्छे के भन्छन् भने अरे बाबा बिजुलीमा पनि ट्याक्स लाउँछौ तिमी भनेर गाली गरिरहेका छन्।
अब दुईटा कुरो छ।
आज ग्यास नपाउँदाखेरि
स्वर्णिम वाग्ले अब मेरो साथी पनि हुनुहुन्छ, म उपाध्यक्ष उहाँ सदस्य पनि हुनुहुन्थ्यो। अब दुर्भाग्यवश उहाँ नेपाली काङ्ग्रेस छोडेर विभिन्न कारणले उता जानुभयो, उता पनि उहाँको अब राजनीतिक यात्रा सफलै देखिएको छ होइन, यहाँभन्दा उता सफल देखिएको छ, पहिलो लार्जेस्ट पार्टी छ, त्यसमा हामीले उहाँलाई चाहिँ बधाई नै दिनुपर्ने हुन्छ।
त्यही त उहाँको त
अब बजेटको एनालाइसिस गर्दाखेरि दुईवटा पाटा छन्। एउटा उहाँले चाहिँ बढी निजी क्षेत्र हेर्नुभयो, निजी क्षेत्र अब आय गरेर मान्छेले 1 करोड कमाउनु त्यो पहिला 39 लाख तिर्थ्यो, अहिले 29 लाख तिर्थ्यो, 10 लाख बच्छ, त्यसले खर्च गर्छ, खर्च गर्यो भने त्यसले अर्थतन्त्र चलायमान हुन्छ भन्ने अथवा सेभिङ गरेर सेयर किन्यो भने हुन्छ भन्ने आर्थिक प्रिन्सिपल उहाँले बढी त्यतातिर ध्यान दिनुभयो। विभिन्न कर छुट पनि दिनुभयो। देख्दाखेरि प्राइभेट सेक्टर अहिलेसम्म खुसी नै भयो जस्तो देखिन्छ एक प्रकारले। अब दोस्रो कुरा चाहिँ अर्थमन्त्रीले गर्न सक्ने भनेको अर्को पक्ष चाहिँ विशेष गरी सामाजिक पक्ष, उहाँले चाहिँ अब यो स्वास्थ्य कर र शिक्षा कर उहाँहरूले त्यो दायरामा ल्याउन प्रयत्न गर्नुभएको रहेछ, पछि मैले बुझेँ। अब दायरामा ल्याउन 0.5% लगाइदियो भने नि 1 लाखमा 500 तिर्ने भयो, यस्तो मान्छेले माइन्ड गर्ने थिएन। तर उहाँले अघि 3% 5% जुन गर्नुभयो त्यो चाहिँ हाम्रो जस्तो नेपालमा जहाँ सरकारी अहिले म मेरै जिल्लाबाट मान्छे आइरहेछन् यहाँ सिटी स्क्यान गर्नलाई महाराजगञ्जमा एक हप्ता बन्दैन भन्छ, त्यो मान्छे त बाहिर जानु पऱ्यो नि। कहिले डक्टर बिदामा आउनुभयो भन्छ, कहिले तपाईँ अपरेसन कहिले आउनुहुन्छ, आउने पुसको 12 गते आउनुहोस् भन्छ। अब समस्या अब त्यो भएपछि मान्छे त बाई फोर्स प्राइभेट सेक्टरमा जानु पऱ्यो, जाँदाखेरि त्यहाँ त पीडित हुने त गरिब वर्ग नै हो, जसको इन्सुरेन्स छैन, जसको कमाइ छैन।
यो हामी कहाँ रेगुलर समस्या हो, यो जान्छ।
त्यस कारणले यो सामाजिक पाटोमा त्यो मिस्टेक गर्नु हुँदैन थियो। अब दोस्रो कुरा, नेपाल चाहिँ विद्युत उत्पादन गर्ने देश, हाम्रो विद्युत चाहिँ भारतमा बेच्दाखेरि होला फाइदा होला, तर हामीले नै पहिला के गरेका थियौँ भने सरप्लस भएको बेलामा, हामीसँग जुन बढी विद्युत भएको बेलामा यदि अफ पिक our भन्छौँ होइन, रातिको 10 बजीदेखि बिहानको 5 बजीसम्म उद्योगले खर्च गर्यो भने आधा छुट दिने, ताकि उद्योग चाहिँ लाई उत्पादन मूल्य घटेर प्रतिस्पर्धी होस् भन्ने नीति पनि हामीले लिएर आएको।
त्यही त।
त्यस कारणले यो बरु उहाँले चाहिँ ग्यासमा होइन, एलपिजी ग्यासमा, पेट्रोल त्यतातिर बरु मूल्य बढाइदिएको भए हुन्थ्यो। पेट्रोल पनि त यो त डिजेल चाहिँ किनभने हाम्रो यातायातमा बढी सार्वजनिक यातायातमा त्यहाँ नगर्ने, पेट्रोल त अलिकति गाडी भएको मान्छेले पेट्रोलमा मूल्य बढाइदिएको भए हुन्थ्यो।
खपत हुन्छ।
कार हुने मान्छे धनी नै हो, मोटरसाइकल भनेको त्यो गाउँले भुइँ मान्छेभन्दा अलिकति माथि हो। अथवा यता एलपिजी ग्यासमा कर लगाएर तपाईँले यो ट्रान्समिसन लाइनहरू होइन, यो अब ट्रान्सफर्मरहरू बनाएर तपाईँ घर घरमा इन्डक्सन चुलो बनाउनलाई हामीलाई पैसा पुगेन भनेर त्यताबाट उठाएको भए हुन्थ्यो। अब बिजुली जहाँ हामीले बढी खपत गर्नुपर्छ त्यही नै कर लगाइदिनु भयो। हुन त फेरि आज फेरि सुध्रिने भन्ने सुनेको छु मैले, कति घटना भयो। त्यहाँदेखि यो चाहिँ यो रङ एप्रोच थियो। अर्को कुरा बजेटमा उहाँले समेट्न नसकेको भनेको भुइँ मान्छे, कृषि, 60% मान्छे कृषिमा आधारित छन्।
कृषि।
त्यो भुइँ मान्छे साना कृषकहरूलाई पछि त कुरा गरेँ मैले, उहाँले चाहिँ स्थानीय तह र प्रदेश सरकारको जिम्मा हो यो साना चिज चाहिँ, ठुलो हामी सानसानो गर्दैनौँ भन्नुभयो। तर भए पनि बजेटको निजी क्षेत्र र कमाउने वर्गको आयाम चाहिँ उनीहरूले माग गरेको विशेष गरी आइटीमा केही कुराहरू देखिन्छ, जुन गगन थापाले पहिल्यैदेखि, अहिले गगन थापाले किर्तिपुरको डाँडा भने त उहाँहरूले नै स्वीकार गर्नु नि, अब पहिला ट्रोल बनाए पनि होइन, किन आए गर्नुभयो, अहिले त गगन थापाको भनाइ त ठिकै रहेछ भन्ने भयो।
पहिला त ट्रोल बनाउनु उहाँहरूले 3-4 लाख कमाउने भन्दाखेरि,
त्यस कारणले यो मिश्रित छ अर्थतन्त्र हेर्दा।
अनि मतलब उहाँको चाहिँ भनौँ न त्यत्रो पढे लेखा मान्छे,
तर अब अरू कुरा त उहाँसँग पनि भोलि जोसुकै अर्थमन्त्री भयो नि अब योभन्दा अलिकति उत्तम यो करका यो भनौँ फिस्कल पोलिसी हो नि, वित्तीय नीतिमा चाहिँ अझ राम्रो चल्न सकिन्थ्यो।
अनि जस्तै डाक्टर साहब जस्तै उहाँले प्राइभेट सेक्टर होइन, जस्तै उहाँले प्राइभेट सेक्टर खुसी पार्न खोजेको पनि देखिन्छ, फेरि प्राइभेट सेक्टरलाई घाँटी न्याक्न खोजेको पनि देखिन्छ नि त। फेरि दिनकै गएको छ, छापा मारेको छ, ए अनुसन्धान गरेको के पनि भेटिएन भनेर
होइन, त्यही भएर स्वर्णिम वाग्ले प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्न ल्याएको नीति र सरकारको शासकीय शैली मिल्दै मिल्दैन,
ठ्याक्कै अपोजिट होइन।
अपोजिट छ। यता फेरि स्वर्णिम वाग्ले अब उहाँ नै आदम स्मिथले नै पुँजीवाद भन्नुभयो होइन, वेलफेयर अर्थतन्त्र भन्नुहुन्छ, उहाँले अलिकति वेलफेयरमा प्रदेश र स्थानीय तहलाई गर्नुपर्छ भनेर पन्छाइदिनु भयो होइन। कमसेकम नीति ल्याएर यो स्थानीय र प्रदेश सरकारबाट गराइनेछ भन्दै केही भनिदिएको भए हुन्थ्यो। त्यही भएर बजेटको आकार ऋण त म किन भन्दैन, यो जो गए पनि त्यही गर्ने नै हो, किन चल्ने खेल्ने ठाउँ धेरै छैन। तर
तर उहाँका आफ्नै अभिव्यक्ति पनि अहिले पासो परिरहेका छन् नि।
पास परेछ किनभने
हिजो जस्तै चाहिँ ऋणको सन्दर्भमा उहाँको अभिव्यक्ति नि यत्रो धेरै ऋण भन्नुभएको थियो, अहिले त उहाँ किन लिएको ऋण हेर्नुहोस् न।
त्यो भन्नुभएको थियो होइन, त्यो होइन, अब यो झन् थपिँदै जान्छ। तपाईँले नेपालमा विकास गर्दै जानुभयो भने ऋण झन् थपिँदै जान्छ, किनभने हामीसँग राजस्व अहिले स्वर्णिमजीले जतिसुकै प्राइभेट सेक्टर प्रमोट गरे पनि अलिकति त अब अहिले उपहार सुपहार के के राखेर मान्छेले, तर अल्टिमेटली 1500 अर्ब चाहिँ राजस्व उठ्नलाई त्यति सजिलो चाहिँ छैन।
अर्थमन्त्रीजीको र अहिलेको सरकारको भनौँ न, बाँकी भनौँ न गृह मन्त्रालय भनौँ अथवा प्रधानमन्त्री भनौँ, उहाँहरूको बिचको तालमेल नमिलेको कि अथवा के तपाईँको?
होइन। त्यहाँ यसो छ, रास्वपा भनेको यो महासङ्घ हो, त्यहाँ माओवादीबाट जानुभएको छ, त्यहाँ मधेस केन्द्रित दलबाट जानु छ, राप्रपाबाट जानुभएको छ, एमालेबाट जानुभएको छ, काङ्ग्रेसबाट जानुभएको छ, राजावादीबाट जानुभएको छ। त्यहाँ प्रो प्राइभेट सेक्टर र एन्टी प्राइभेट सेक्टर एउटा महासङ्घ हो। त्यो महासङ्घमा स्वर्णिम वाग्ले कङ्ग्रेसको स्कुलिङ, कङ्ग्रेसको परिवार होइन, अब उहाँले पटक पटक अहिले पनि बिपी बनेको हामीले सुन्छौँ होइन, सुवर्ण शमशेरकै नाम लेखेको छ। त्यो दर्शनबाट गएको मान्छेलाई अब त्यहाँको टिम त त्यो दर्शनबाट छैन। भक्तपुर मन्दिर त एमालेको क्याडर हो, कार्यकर्ता नै हो नि होइन, त्यस्तै अरू अरू कता कताबाट आउनु भएको छ होइन।
एमालेबाट जानुभएको
त्यस कारणले त्यो मिक्स सेटअपमा जति काङ्ग्रेसको अर्थमन्त्रीलाई काम गर्नु सहिलो हुन्छ, स्वर्णिम वाग्लेलाई सहिलो छैन।
भनेपछि बाँकी समूहले उहाँलाई काङ्ग्रेसले देखिरहेका छन् अहिले पनि।
छैन होला त्यहाँ काङ्ग्रेस छन्, तर मैले जहाँसम्म लाग्छ उहाँलाई अब पार्टीभित्र एक्सेप्टेन्स त हामीले बाहिर मिडियाभन्दा फरक देखियो, केन्द्रीय सदस्यमा त हाइएस्ट भोट ल्याउनु भयो उहाँले होइन, त्यो त एक्सेप्टेन्स धेरै रहेछ भन्ने देखियो नि। तर सरकारको शासकीय शैली र उहाँले निजी क्षेत्र र सामाजिक क्षेत्रलाई ल्याएको बजेटको विचार मिल्दैन कि।
यसको मतलब
सरकारको शैली के देखिन्छ नि, बढी सरकारका अथवा हाम्रो राजसभाका साथीहरूको सामाजिक सञ्जालमा हेऱ्यो भने सामाजिक पाटो बलियो गराउन खोज्या देखिन्छ, वेलफेयर इकोनोमिक्सतिर गएको देखिन्छ। जबकि स्वर्णिम वाग्लेको बजेटले चाहिँ आऊ लगानी गर, कर थोरैतिर कमाऊ, फेरि लगानी गर, सरकारलाई करतिर भन्ने किसिमको छ।
अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा चाहिँ क्ल्यास भएको पनि देखिन्छ।
छैन, त्यस्तो छैन। त्यो
अनि जस्तै उहाँले त बिजुली र के अरे स्वास्थ्य र शिक्षाको कर प्रधानमन्त्रीले फिर्ता लिए
होइन, त्यो राम्ररी एनालाइसिस गऱ्यो भने प्रधानमन्त्रीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको सल्लाह र सहमति भनेर लेखेको छ भनेपछि त त्यो त मलाई जहाँ मैले व्यक्तिगत रूपमा कुरा गर्दा पनि त्यस्तो चाहिँ बाहिर मिडियामा जस्तो छैन,
भनेको अर्थमन्त्रीले त्यहाँ मन कुँड्याएर बसिराख्नु भएको भन्ने जुन बुझाइ छ त्यो पनि होइन।
छैन, छैन, त्यो होइन, उहाँकै भाषामा पनि त्यो होइन। र गतिविधिमा पनि के देखिन्छ भने अर्थमन्त्री अरू मन्त्रीभन्दा अर्थमन्त्री अलिकति प्रधानमन्त्रीका निर्णयहरूमा हाबी भएको जस्तो देखिन्छ वास्तवमा।
प्रधानमन्त्री चाहिँ नि अथवा भनौँ गृह मन्त्रालय भनौँ व्यापारीहरूलाई ड्याम ड्याम समात्दै थुन्दै जुन गरिरहेको छ नि,
त्यो चाहिँ ब्लन्डरै गरेका, महापापै गरेको बाहेक प्राइभेट सेक्टरलाई नै तपाईँले सरकारी कार्यालयका मान्छेले जस्तो ह्यान्डल गर्नुपर्छ भनेर जुन अख्तियार लाउने, सम्पत्ति जुन टर्चर गरेको छ नि, यसले चाहिँ देश बन्दैन। तपाईँ ठिक छ, म महापापै गरेको छ भने त म छुट दिएँ भन्दैन, तर प्राइभेट सेक्टरलाई आफ्नो जस्टिफिकेसन दिनको लागि, आफ्नो क्लारिफिकेसन दिनको लागि, सुध्रिनको लागि अथवा आर्थिक पेनाल्टी हो भने ठुलै पेनाल्टी तिर्नको लागि चाहिँ मौका चाहिँ दिनुपर्छ। छानबिन गर्नुहोस्, तर उसले गल्ती गरेको छ भने उसलाई जेलै हाल्नु पर्दैन नि। तपाईँ प्राइभेट सेक्टरलाई 1 करोड, 10 करोड, 50 करोड पेनाल्टी लगाइदिनुहोस् नि त दण्ड।
त्यही हो दण्ड।
उसले त आर्थिक जनतालाई ठगेको छैन, आर्थिक केही कर छली गरेको छ भने किन थुन्नुहुन्छ? उसलाई कर 2 गुणा 3 गुणा उठाउनुहोस्।
डाक्टर साहब, जस्तै प्रधानमन्त्रीको एक्टिभिटिज चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँ पोलिटिकली मेच्योर्ड लाग्छ कि लाग्दैन?
अब यस प्रधानमन्त्री न हामीले देख्छौँ न अब फेसबुकमा मात्रै भाषण छ, कमेन्ट पनि केमा गर्ने त। तर हामीले सोचेको जस्तो प्रधानमन्त्री हामीले पाएनौँ। हामीले त प्रधानमन्त्री महिना महिनामा आउँछ, मिडियामा आएका जनताका कुरा भन्छ, संसदमा प्रश्नको उत्तर दिन्छ, त्यो खालको प्रधानमन्त्रीको इमेजिन छ नि हाम्रो।
तपाईँले प्रधानमन्त्रीलाई अलिकति रहस्यमय पात्र देखिराख्नु भएको छ।
हो, प्रधानमन्त्रीको स्टाइल चाहिँ भित्र बसेर काम गर्ने प्रधानमन्त्रीको जस्तो छैन, मुख्य सचिवको जस्तो छ।
कतिपय मान्छेहरूले चाहिँ उहाँलाई राजा महेन्द्रसँग तुलना गरेको देख्दैछु म।
होइन, राजा मन्दिर त कहाँ पूर्व पश्चिम घुमेर जनतासित बोलेर हात मिलाएर हिँड्ने मान्छे हो नि त, त्यस्तो त होइन।
उहाँले बाहिर धेरै पब्लिक इन्टरेक्ट गर्यो भने कमजोर हुन्छ भनेर चाहिँ अलिकति पर्दाभित्रै बस्नु भएको हो कि त?
खै किनभने राजनीतिक रूपले निर्वाचित प्रधानमन्त्री जनतासित इन्टरेक्सन गरेकै हुनुपर्छ।
डाक्टर साहब, एउटा कुरा चाहिँ मलाई अचम्म लागिरहेको छ, जस्तै प्रधानमन्त्री
यो वान वे, यो मोनोलग होइन कि, यो तपाईँ डायलग हुनु पर्यो। वान वे प्रधानमन्त्रीले फेसबुकबाट भने जनताले सुन्यो, यो त राजा महाराजाको मात्रै कुरा हुन्छ।
उहाँ अलिकति म डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुँ भन्ने टाइपको भान दिन खोज्दै हुनुहुन्छ,
अब उहाँलाई पर्सनल फिलिङ त होला त्यस्तो, उहाँको पार्टीमा अब जुन हिसाबले कन्ट्रोल छ, उहाँका सांसदले प्रधानमन्त्रीसित एक्सेस पाउँदैनन्। अहिले काङ्ग्रेस एमालेका काङ्ग्रेसबाट डेलिगेसन गरेर उनी धर्नै बस्थे होइन। त्यस कारणले हामीले जुन डेमोक्रेटिक सेटअपमा जनताबाट चुनिएको नेता जनतासित इन्टरेक्सन गर्छ है, डायलग हुन्छ, यो मोनोलग हुँदैन। सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा भिडियो राखेर जनताले सुन्ने।
यसको कारण के त? त्यो घमण्ड हो कि अथवा नजानेको हो कि?
खै अब यो चाहिँ अब उहाँको कार्यशैली यस्तो होला। मेयर हुँदा पनि हामीले त्यस्तै अनुभव गऱ्यौँ, तर मेयर हुँदा त्यो कता कता ठिकै ठिकै होला, काम गरे हुन्छ भन्ने त्यो त्यहाँ त काम डेलिभरी गर्नु थियो।
उहाँले
यो त देश चलाउने हो, जनताको ग्रिभेन्सेस सुन्ने हो, जनताको चित्त नबुझेको कुरा सुन्ने हो।
सुन्ने हो।
अब सबै चिज हाम्रो साधन स्रोत कम भएको हुनाले गर्न सकिन्न, त्यसलाई जनतालाई आश्वस्त पार्ने हो।
अस्तिको घटनाबाट, यो सुनसरीको घटनाबाट चाहिँ प्रधानमन्त्री अलिकति बदलिएको महसुस हुँदैछ तपाईँलाई?
पछिल्लो चरणमा अलि देखिएको छ इन्टरेक्सन निजी क्षेत्रसित, विभिन्न समुदायसित गर्नुभएको छ। तर पनि जुन हामीले संसदमा आएर इन्टरेक्सन गर्ने, मिडियामा आएर इन्टरेक्सन गर्ने, उहाँको कुरा जनताले सुन्ने, इन्टरेक्टिभ होइन, डायलगको कुरा सुन्ने, मोनोलगको होइन।
त्यो त
उहाँको अब इन्डियाका साधु बाबाहरूको भिडियो हेरेर बिहान प्रार्थना गर्छ नि मान्छेहरूले, श्री श्री श्री, त्यो त मोनोलग हो नि, एकजनाको रामदेव बाबाको सुने जस्तो। प्रधानमन्त्रीको हामीले डायलग हेर्न चाहन्छौँ
उहाँले सरकार चलाएर खाने चाहिँ कति देखिराख्नु भएको छ?
होइन। यो अब संसद भनेको गणितीय रूपमा हो, गणितीय सङ्ख्या हो।
अब गणितको हिसाबले उहाँहरू झन्डै दुई तिहाई फुटे पनि सेकेन्ड पार्टी उहाँ नै हुने होला जस्तो छ होइन। त्यस कारणले फेरि यो स्ट्रक्चर भइसकेको छैन। काङ्ग्रेसमा त एउटा गुट गयो भने अर्को गुटले ओडाइसम्म चाहिँ गरेर चाहिँ अप्ठ्यारो पार्न सक्छ, यहाँ त्यस्तो पनि सबै इन्डिभिजुअल सांसद जसो छ। हजुर, त्यस कारणले सरकार जनताको चित्त नबुझाएर जनताले नै आन्दोलन गरेर जेनजीको आन्दोलन जस्तै गरेर फाल्यो भने अवस्थामा बाहेक सरकार चाहिँ स्थिरै होला।
उहाँलाई यस्तो पनि लागिरहेको होला कि डाक्टर साहब, हामी त करिब 2/3 छौँ, 182 त सिट छ हाम्रो, त्यो 38 सिटको काङ्ग्रेस, त्यो चाहिँ नि 16-17 सिटको एमाले, 8-9 सिटको चाहिँ नि नेकपा, यिनीहरू के हुन्, यिनले के गर्न सक्छन् हामीलाई भन्ने त्यो पनि छ कि त उहाँहरूलाई
नेकपा छ, त्यो देखिन्छ अहिले। त्यो चाहिँ सरकारका केही मन्त्रीहरूमा, सरकारको दलमा त्यस्तो देखिन्छ, त्यो देखिन्छ।
त्यो घमण्ड।
यिनीहरू त केही पनि होइन, हामी नै हो अब भन्ने किसिमको अन्डरमाइन गरेको चाहिँ देखिन्छ। तर त्यो अस्ति मधेसको अलिक घटनाले अलिकति प्रधानमन्त्री बिउजेर त्यो दल पनि चाहिने रहेछ भन्ने किसिमको अलिकति थोरै फिल चाहिँ भएको जस्तो देखिन्छ। तर पनि अरू पार्टीलाई यिनीहरू केही पनि होइन, जनताले एकदम मन नपराएका हुन् भन्ने किसिमको मनोभावना उहाँहरूमा चाहिँ छ।
डाक्टर साहब, एउटा अनौठो कुरा चाहिँ यो एउटा सानो कुरा गरेर म टुङ्गाउन चाहेँ। जस्तै प्रधानमन्त्रीजीकै अभिव्यक्ति आयो कि हामीले चाहिँ नि भारतको जग्गा मिचेका छौँ भन्ने हो, त्यसको कहाँसम्म त्यसको असरहरू आइरहेको छ भने हिजोकै घटना जस्तै सुस्तामा भारतीय सैनिक बलहरू भनौँ अर्धसैनिक बलहरू प्रवेश गरेर हाम्रो नेपालीहरूले बनाएको बाँध उनीहरूले भत्काइदिए। अब यो विषय हुन त डिप्लोमेटिक विषय हो, यो टेबल टक गर्ने विषय हो, सडकमै गएर प्रदर्शन गर्ने विषय होइन कूटनीति भनेको।
हो।
हामी कहाँ यो विषयको सामञ्जस्यता किन मिलिरहेको छैन?
अब यसो छ, हामी दुईटा ठुला छिमेकी छन्, हामीभन्दा सामरिक रूपले, आर्थिक रूपले, प्राविधिक रूपले सबैले बलिया होइन ठुला छन्।
हो।
त्यसमा हामीले हरेक समस्याको समाधान कूटनीति बाहेक अर्को विकल्पै छैन होइन। आफ्नो प्रष्ट तथ्य, तथ्याङ्क, प्रमाण र कूटनीति नै हो, बलियो कूटनीति पनि गर्ने हो। जब तर प्रधानमन्त्रीले जुन भाषा प्रयोग गरेर संसदमा बोल्नु त्यो लज्जास्पद हो, त्यो चाहिँ त खण्डन गर्न लायक पनि के खण्डन गर्नु, यो त जनताले नै बुझ्ने हो। अब जुन देशको प्रधानमन्त्रीले जुन देशको जमिन हामीले पनि मिचेका छौँ, उही देशले भनेको छैन नेपालले हाम्रो जमिन मिच्या छ भनेर। अब हाम्रो प्रधानमन्त्रीले उसको जमिन हामीले मिच्या छौँ भनेको त्योभन्दा गैर जिम्मेवार वक्तव्य अथवा मन्तव्य त हुँदैन।
यो
तर नेपाली जनता उही हाम्रो एकजनाले सामाजिक सञ्जालमा लेख्नुभएको थियो होइन, दिल सानी दिल के उसले होला होइन, अनि उहाँले चाहिँ लेख्नुभएको थियो कि यो लभ परेर बिहा गरेको केटा अब पिटे पनि सहनु पर्यो भने जस्तै, अब मन पराएर भोट दियो, अब जमिनै भारतको जमिन हामीले मिचिदिएको छु भन्यो, अनि भोटरहरू चाहिँ होइन हाम्रो नेतालाई अब के गाली गरिहाल्ने र अहिले भनेर नगरे होलान्।
सहनुपर्छ भनेर।
तर त्यो चाहिँ ब्लन्डर थियो उहाँको चाहिँ।
डाक्टर साहब, यो सुस्ताको केस भने नि जस्तै यो सडक प्रदर्शनको विषय हो कि होइन? यो चाहिँ
होइन होइन, यो चाहिँ सरकारलाई दबाब दिनेको कुरा हो
यो नमिलिरहेको कुरा चाहिँ कहाँनिर
होइन। सुस्तामा समस्या आयो भने भारतसँग कूटनीतिक वार्ता संवाद गरेर यो समस्या समाधान गर्यो भनेर सरकारलाई दबाब दिने हो। सडकमा टायर बालेर अरूलाई जनतालाई दुःख दिएर एजेन्डा होइन। संसदमा सांसद छन्, त्यहाँ संसद अवरुद्ध गर्नु पर्यो, के के गर्नुपर्ने त्यहाँ गर्ने हो नि। यो सडकमा आएर टायर बालेर उत्तेजित पार्ने विषय चाहिँ होइन,
यो कूटनीति चाहिँ सडक प्रदर्शनको विषय होइन।
होइन, यो गर्नु हुँदैन। राजनीतिक दलहरूले प्रधानमन्त्रीलाई कसरी दबाब दिन सक्नुपर्छ, परराष्ट्र मन्त्रीलाई कसरी दबाब दिनुपर्छ, सरकारलाई एज ए होल कसरी दबाब दिन सकिन्छ, यो कि कूटनीतिक माध्यमबाट यो संवाद सफल पार भन्ने त्यो किसिमको दबाब दिनुपर्छ।
हामी कहाँ चाहिँ नेता पछिका कुराहरू आइराख्ने र खास गरी साना साना तहबाट आइराख्ने र त्यसलाई एकदम ठुलो आफ्नो पपुलारिटी गेन गर्ने गरी
होइन, यहाँ त अब विदेश हाम्रो परराष्ट्र नीतिका नीति विरुद्ध गएर एउटा उत्तेजना बाँडेर निर्वाचन जित्ने जुन परम्परा छ त्यो चाहिँ त्यही गलतले हामी कमजोर भएका हौँ। हाम्रो कूटनीतिको बिचमा सरकारले हाम्रो कूटनीति कस्तो भनेर सबै दललाई बोलाएर आफ्नो चाहिँ परराष्ट्र नीति क्लियर पार्दैछ, ठिक नभए त्यहीँ कमेन्ट गर्नु पऱ्यो यसमा यो आयाम छुट्यो भनेर, अनि सबैको कुरा समेटेपछि परराष्ट्र नीतिमा सबै दलहरूको एउटै भाषा हुनुपर्छ। र दबाब दिने भनेको जस्तै सुस्ताका जस्तो घटनामा टायर बालेर चितवनदेखि काठमाडौँसम्म जुलुस गरेर होइन, यहाँ आएर आफू जुन जुन दलका सबै दलका सांसदहरूलाई दबाब दिएर सरकारलाई कूटनीति संवादबाट यो समस्या समाधान गर्ने भन्ने दबाब दिनुपर्छ, त्यति मात्रै हो।
यसको त अरू कुनै विकल्प भएन।
अरू कुनै पनि विकल्प छैन।
आखिर हामीले विरोध गऱ्यौँ नि त होइन, तर त भारत र चीनको बिचमा त व्यापारिक कारोबार गर्ने भनेर त आइसक्यो।
आइसक्यो। त्यस कारणले हामी जति उच्छृङ्खल हुन्छौँ, जति सतही हुन्छौँ, जति हामीले सडकमा नारा लाउँछौँ परराष्ट्र नीतिमा, त्यति हामी कमजोर र हल्का हुन्छौँ। त्यस कारणले सबै यस्तो मामलामा सरकारले गरेन भने नेपाली काङ्ग्रेस एमाले सबै दलहरूलाई बोलाएर हाम्रो परराष्ट्र नीतिको यो हो, सरकारले यो कुरा गरोस् भनेर दबाब दियो भने एउटै भाषा जान्छ नि।
मतलब अलि मेच्योर्ड हुनु पर्यो, डाक्टर साहबलाई धेरै धन्यवाद।
अलि मेच्योर्ड हुनुपर्छ हामी। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।